साथीहरू देख्न सक्नुहुन्छ जापानमा चाहिँ सडकैभरि यसरी लाइटै लाइट छ। यहाँ यति धेरै लाइट छ कि। साथीहरू नमस्कार, म चाहिँ अहिले मार्केटतिर आएको छु। रात परिसक्यो यहाँनिर। अब
के भने चामल कसरी चामल 30 रुपियाँ छ, 10 30 रुपियाँ होइन।
पानी पनि त्यत्तिकै परिराखेको छ, अँध्यारो छ, यस्तै देखिन्छ है। ओ my God, चामल किन्न गएको, चामलको भाउ सुनेर त हट है साथी। 5 केजी चामललाई 3500 4000 छ यार,
सस्तो सकेको।
त्यो पनि सबैभन्दा सस्तो। आमामा, जापानिजहरूले त्यो 7000 8000 5 केजीलाई त्यस्तो चामल लिएर जान्छ। त्यो चामलमा चाहिँ के सुन मिक्स गरेको हुन्छ? एकचोटि ट्राई गर्नुपर्छ क्या अब साथी, बा सुनै हुन्छ त्यसमा।
यो माछा चाहिँ बाहिरबाट ल्याउँछ जस्तो लाग्छ साथी,
गाउँतिर यस्तो छ यो माछा, यिनीहरूले बाहिरबाटै त ल्याउने हो।
होइन? अनि किन ट्याक्स जोड्छ?
त्यही त, कम ट्याक्स जोड्दैन त। आमामा, नेपालमा यति 50 रुपियाँमा आउँछ, अँ
त्यो 50 होइन, 100 रुपियाँ त्यति हो।
100 रुपियाँमा आउँछ यति माछा होइन। आमामा, यहाँनिर त 400-500 600। अनि जापानमा बाँच्न सकिन्छ? पिलिक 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 बलिरहेछ यहाँ, साइरेन बजिरहेछ, साइरेन। जापानिजहरू हेरिरहेछन् पुरा। ऐना छ यहाँ, राति नदेखिँदो पो रहेछ।
यत्रो जागिर लगाएर आउनु।
हामी चाहिँ अब उता मासतिर जाने, उता क्रिन्डोमा जाने चामल किन्नुलाई। यहाँ चाहिँ जापानिज होटल पनि छ। यहाँ होटलमा हामी पस्दिने हो भने यस्तो खुसी हुन्छन् यिनीहरू। आमा, भगवान्लाई जत्तिकै मान्छन्, ढोगेको ढोगै ढोगेको ढोगै गर्छन्। हामी जान लागेको किरिन्डो त्यही हो, टल्केर नदेखिँदो रहेछ। यहाँ किरिन्डो लेखेको छ ठुलो अक्षरमा। टक्क यहाँ जाने, साथी अगाडि हिँडिराख्नु भएको छ। अनि चामल किन्ने, तल त चामल यति धेरै महँगो रहेछ, अलिअलि खोकी पनि चलिरहेछ चिसोले। अब गर्मी त धेरै गर्मी छ, तर दिनै दिन पानी परिरहेछ। यसो एसीमा बसिराखेको, क्लासमा पनि एसीमा बस्नुपर्छ, मार्केटतिर छिरो त्यस्तै चिसो एसी, ट्रेनमा चढो त्यस्तै चिसो एसी, रुममा त्यस्तै चिसो, अनि हालत खराब भइहाल्छ। अनि भात खानै पऱ्यो होइन। यो 3100 रुपियाँ रे, अनि 3400 रुपियाँ रे। राम राम राम, चामल किनेर खान नसकिने भयो यार। यति चामललाई अब भयो त 5 केजी जम्मा 3200 रुपियाँ। त्यसले अब यहाँ उ गरिदिन्छ। हामी अब लाइटै लाइट छ फेरि। ओ my God, 5 KG चामल किने, 5 केजी चामललाई चाहिँ समथिङ ट्याक्स स्याक्स जोडेर सबै गरेर 3300 रुपियाँ जति पऱ्यो होला। यति महँगो छ, कुरै छोडिदिनु, जापानमा बाँच्न नसकिने भयो महँगीले। अब त्योहरू देख्न सक्नुहुन्छ जापानमा चाहिँ सडकैभरि यसरी लाइटै लाइट छ। यहाँ यति धेरै लाइट छ कि।